गैंडाकोट बजार परिवेश क्षेत्रमा अब प्रवेश गरियो। सम्पूर्ण साथीहरूमा नमस्कार अनि एक्सप्लोरिङ नेपाल वानबाट स्वागत गर्न चाहन्छु। अहिले भने म बुटवल नारायणगढ सडक खण्डको यो पूर्वी खण्डमा रहेको छु। पूर्वी खण्डको अहिले म यो गैंडाकोट क्षेत्रमा रहेको छु र तपाईँहरूलाई आजको ताजा भिडियो सामग्री अपडेट गर्दैछु। भिडियोलाई अन्तिम समय हेरेर साथ दिनुहोला र मन पऱ्यो भने लाइक, कमेन्ट अनि सब्सक्राइब अनि सेयर गर्न पनि नभुल्नुहोला। त्यो सानो साउन्ड आइरहेको यो अहिलेको दृश्य भने म यो गैंडाकोट क्षेत्रको राख्दैछु तपाईँहरूलाई। अहिले यो बुटवल नारायणगढ सडक खण्डको यो गैंडाकोट क्षेत्रमा यो लाइनिङको कामहरू लगभग सकिसकेको छ भने यो बिचमा जुन डिभाइडर छ, डिभाइडरमा पनि अब लाइनिङ गरेर रङरोगन गर्ने कामहरू हुँदैछ भने गैंडाकोट सेक्टरको चाहिँ नारायणी पुलतर्फ चाहिँ डिभाइडरको काम सकिएको छ, रङ लाउने काम भने यतापट्टि गैंडाकोट बजारतर्फ चाहिँ अब हुँदैछ। अब म तपाईँलाई आज यो गैंडाकोट बजार क्षेत्रको भिडियो राख्दैछु र अहिले म चाहिँ यो नजिकै यो भिरकुटी कागज कारखानाको क्षेत्रबाट म तपाईँलाई अपडेट दिँदैछु। अब यहाँनिर यो पुरानो भिरकुटी कागज कारखाना अब यो खण्डहरमा परिणत भएको छ। अब यो ठ्याक्कै बाटोसँग जोडिएको संरचना हो र बाटोको केही भागले अहिले छुन्छ केही भागलाई। पुराना संरचनाहरू यसरी लथालिङ्ग अवस्थामा रहिरहेको हामी देख्छौँ। अब यसलाई राज्यले पुनः सञ्चालनमा ल्याए एउटा जुन नेपालको एउटा समृद्ध हुने एउटा चाहिँ कारखाना थियो जुन त्यो बेला अब नेपालमा मात्र नभएर चाहिँ इन्डोनेसिया लगायतका विभिन्न देशहरूमा चाहिँ यहाँबाट कागज निर्यात हुन्थे। इन्डोनेसियाको त पैसा निष्कासन गर्ने यहीँको कागजहरू प्रयोग गरिन्थ्यो भनेर भनाइ पनि छ। र उक्त क्षेत्रबाट गुज्रँदै अब तपाईँलाई अगाडि लैजाँदैछु, विभिन्न दृश्यहरू जोड्दै, बाटोमा देखिएका दृश्यहरू जोड्दै। अहिले भने म यो कालीगण्डकी चोक नजिक आइपुगेको छु। अब यसरी यो क्षेत्रमा चाहिँ लाइनिङको कामहरू चाहिँ लगभग सकिएको छ। बिचको डिभाइडरको काममा रङहरू चाहिँ सबै ठाउँमा चाहिँ लगाइसकिएको छ। यो लाइनिङको कामहरू हामीले देख्यौँ पेट्रोल पम्पदेखि अलिकति उता पर भिरकुटी कागज कारखानानिर मात्र डिभाइडरमा चाहिँ केही भाग चाहिँ रङ लगाउन मात्र बाँकी रहेको हामी देख्छौँ। अब दुवैतर्फ लाइनिङ गरे पछाडि यो गैंडाकोट बजार क्षेत्रको स्वरूप निकै सुन्दर देखिएको छ र ठाउँ ठाउँमा जेब्रा क्रसिङ लगायतको चाहिँ यो मार्किङले अब यात्रुहरूलाई पनि अब स्थानीयहरूलाई बाटो काट्नलाई सहजता छ। अनि अब बुटोलतर्फ जाने सवारी, नारायणगढतर्फ आउने सवारीहरूलाई पनि आफ्नो लाइनमा अब गाडी चलाउँदा एउटा जोखिम पनि न्यूनीकरण हुने त्यो किसिमको चाहिँ एउटा राम्रो अहिले चाहिँ अवस्था सिर्जना भएको छ। अब भने यो बजार क्षेत्रमा चाहिँ यो बुटवल नारायणगढ सडक खण्डको प्रोजेक्टको जुन डिपिआर अनुसार चाहिँ 6 लेनको छ, जुन सर्भिस लेन सहित हो। अब हामी देख्छौँ यो सर्भिस लेनको चाहिँ कामहरू पनि भइरहेको छ। अब दुवैतर्फको चाहिँ सर्भिस लेनमा चाहिँ अहिले मसिना चिप्स गिटी अन्तिम चरणमा चाहिँ कालो पत्रे चाहिँ ब्ल्याक कोटेड गरेर चाहिँ अब त्यहाँ अब रोलरले पनि अब त्यसको चाहिँ कामहरू सकिसकेको छ र मात्र अहिले यसमा चाहिँ अब यो गाडीहरू सवारी साधन चाहिँ गाडी चाहिँ धेरै नकुदेको हुनाले त्यसको ब्ल्याक कलर चाहिँ नआएको हो। भित्रपट्टिको जुन अलकत्रा चाहिँ बाहिर निक्ले पछाडि अब यो चिप्स गिटीलाई पनि समाउने गर्छ भने अहिले चाहिँ त्यो गिटी मात्रको स्वरूप देखिएको छ। त्यहाँबाट गाडी चल्दै गरेपछि बिस्तारै फेरि अहिलेको यो जुन म चलिरहेको छ यही गाडी मेरो गाडी चलिरहेको अथवा बाइक चलाइरहेको चाहिँ बाटोको जस्तै स्वरूपमा परिणत हुन्छ। अब यो म चाहिँ अहिले काङ्ग्रेस चोकनिर आइपुगिसकेको छु। यो काङ्ग्रेस चोक बजार क्षेत्रको चाहिँ अहिले यो दृश्य हो। अब यहाँनिर चाहिँ डिभाइडरमा चाहिँ रङ लाउन लागिराखिएको छ। अहिले हामी देखिरहेछौँ बिचमा डिभाइडरमा चाहिँ अहिले कामदारहरूले रङ लगाइरहेको देखिरहेछौँ।
भने दुवै लेनको चाहिँ कामहरू सकिसकेको छ, मार्किङ गर्ने काम। लगभग कौसती बजारबाट डन्डा बजारसम्म यो मार्किङको कामहरू सकिसकेको छ। अहिले डन्डाको जङ्गलको केही क्षेत्र, चोरमारा जङ्गलको क्षेत्रमा चाहिँ बाँकी फाइनल पिच गर्न बाँकी थियो। अब त्यहाँनिर चाहिँ अहिले त्यो काम भइरहेछ, अहिले नयाँ अपडेट भइरहेको छ त्यहाँ कालोपत्रेको। भने लगभग अब बुटवल नारायणगढ सडक खण्डको चाहिँ कालोपत्रेको कामहरू अब अन्तिम चरणमा छन्। अब मात्र एउटा डाउने क्षेत्रमा चाहिँ अहिले ढलानको कामहरू चाहिँ अब यो बर्सातभन्दा अगाडि सकिने भन्ने त्यहाँको चाहिँ अब कार्य थियो। त्यो अनुसारको चाहिँ काम तीव्र रूपबाट भइरहेछ ढलानको कामहरू, यो बर्सात मनसुन लाग्नुभन्दा अगाडि नै सकिने गरी। अब त्यसरी त्यहाँनिर चाहिँ समयमा नै सम्पन्न भयो भने चाहिँ बुटवल नारायणगढ यातायात गर्नलाई कठिनाइ हुने छैन। अब विगतका दिनहरूमा जुन बर्सातको समयमा जुन दुःख शास्ति थियो यात्रुहरूलाई चाहिँ डाउने डाँडामा, अब त्यो किसिमको चाहिँ अब नहोला भन्न सकिन्छ, किनभने अब त्यो ढलाने कामहरू अहिले भइराखेको अवस्था छ, समयमा नै त्यो सकिनुपर्छ। अहिले भने म चाहिँ अब यो गैंडाकोट बजार कटिसके पछाडि आउने यो मकै पोल्ने ठाउँ अर्थात् जयश्री खोलाको नजिकको सेक्टर हो यो। यो बिचको भागमा चाहिँ अब यो अलिकति खाली क्षेत्र पर्दछ। अब यहाँनिर चाहिँ बढी जसो मकै पोल्ने चाहिँ धेरै नै हुनुहुन्छ। अब यहाँनिर चाहिँ जो यात्रा गरिरहँदाखेरि मकै खानको लागि चाहिँ हरेक 12 महिना चाहिँ मकै पाइने ठाउँ हो यो। यहाँ यसरी मकै पोल्ने कामहरू र खाने काम चाहिँ अब यहाँ बाइकमा आउने, कारमा आउनेहरू चाहिँ रोकिएर चाहिँ एकछिन बसेर थकाइ मार्ने अनि मकै खाने गर्नुहुन्छ यहाँनिर चाहिँ। यहाँनिर यो ट्राउट फार्म भन्ने छ नि, कतातिर हो? ट्राउट माछा फार्म के? अब हामी बिस्तारै अगाडि बढ्दैछौँ। यो मकै पोल्ने क्षेत्र हो यो। हामी चाहिँ अब यो जयश्रीनिर ट्राउट माछा फार्म छ भन्ने सुनिएको थियो पहिला। अब त्यो यहाँ पत्ता लगाउने कोसिस पनि हो र तपाईँलाई यहाँ बाटो देखाउन पनि हो। यो बुटवल नारायणगढ सडक खण्डको ताजा बाटोको अपडेट। अब यहाँ यो जयश्री खोला नजिकको एरियामा यसरी कामहरू अहिले भइसकेको छ। यो बिचमा चाहिँ यही उसको यो डिभाइडर, बिचको डिभाइडरको काम बाँकी थियो। अब डिभाइडर पनि माटो फिलिङ गरिसकिएको छ। अब बिचबिचमा यो ओह्रालो स्लोपिङ भएको हुनाले यसलाई अहिले चाहिँ म यो ठ्याक्कै यो जयश्री खोला पुलको छेउमै रहेको छु। यस्तो स्लोपिङ टाइपको बाटो छ। यहाँ चाहिँ मार्किङ गर्न बाँकी छ है साथीहरू, यहाँ अलिकति मार्किङ गर्न रहेको छ। अब पुल चाहिँ लगभग अब सम्पन्न भइसकेको छ, अब तर गाडी चलेको छैन। यो नयाँ बनेको पुल हामी बायाँपट्टि देख्छौँ। अब यहाँ मार्किङ गर्न बाँकी रहेको क्षेत्र हो यो बाटोको। अब अलि अगाडिसम्म तपाईँलाई यो थुम्सीसम्म पुऱ्याउँछु। यहाँनिर मार्किङ गर्न बाँकी छ भने यो क्षेत्रको उतापट्टिको सेक्टरको बाटोमा चाहिँ मार्किङ गरिसकिएको छ। यो होटल लाइन सेक्टरमा छौँ अहिले हामी। यो रातो भाले के के भन्ने छ यहाँ, बासेको भाले रेस्टुरेन्टको नाम पनि बासेको भाले पाउने ठाउँ। अब यस्तो छ ढिँडो खाने ठाउँ, यस्तो सेक्टर हो यो, देख्न सक्नुहुन्छ। यसरी बायाँपट्टि चाहिँ मार्किङ भएको छ यहाँनिर। अब यो बिचमा चाहिँ अहिले डिभाइडरमा माटो भर्ने कामहरू भइरहेछ है। अब ढिँडो खाने ठाउँ आइपुग्यो। पट्टिबाट लैजान्छु है म, यतापट्टिको सेक्टरबाट लगेँ मैले तपाईँहरूलाई। यतापट्टि चाहिँ मार्किङ गरिसकिएको छ।
दर्शकवृन्द, तपाईँलाई आजको भिडियो सामग्री कस्तो लाग्यो प्रतिक्रिया दिनुहोला। मन पर्यो भने लाइक, कमेन्ट, सब्सक्राइब अनि सेयर गर्न पनि नभुल्नुहोला। तपाईँलाई यस्तै यस्तै रोचक भिडियो सामग्री अर्को एपिसोडमा राख्नेछु। तबसम्मलाई बिदा चाहन्छु।